नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म संगीता कटुवाल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। पछिल्लो समय विकास निर्माणका काम छोडेर भ्यू टावर निर्माण बढ्दै चितवनको कुमरोज मध्यवर्ती सामुदायिक वन क्षेत्रभित्र निर्माण हुँदै गरेको लजसहितको भ्यू टावर विवादमा। मौसममा आएको बदलीसँगै देशका विभिन्न स्थानमा चिसो बढ्यो। उच्च हिमाली क्षेत्रमा हिमपात हुँदा जनजीवन प्रभावित। चालु आर्थिक वर्षको 6 महिनामा गण्डकी प्रदेश सरकारको बजेट खर्च 15% मात्रै। कोरोना महामारीले प्रभावित हुँदा लक्ष्य धरापमा। र बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिकामा वर्षौंदेखिको खानेपानी समस्या समाधान। खोलाको दूषित पानी खानुपर्ने बाध्यता हटेपछि स्थानीय हर्षित। आजको प्रदेश समाचार सुरु गरौं बागमती प्रदेशको चितवनमा भ्यू टावर निर्माणमा विवाद सम्बन्धी समाचारबाट। पछिल्लो समय भ्यू टावर निर्माण फेसन जस्तै बनेको छ। विकास निर्माणका काम भन्दै भ्यू टावर निर्माणलाई जताततै प्राथमिकतामा राखिएको पाइन्छ, तर ती भ्यू टावर निर्माणका क्रममा विवाद पनि हुने गरेको छ। त्यस्तै विवादित निर्माणाधीन भ्यू टावर हो चितवनको कुमरोज मध्यवर्ती सामुदायिक वन क्षेत्रभित्र निर्माण हुँदै गरेको लज सहितको भ्यू टावर।
पर्यटकीय विकासका लागि भन्दै कुमरोज मध्यवर्ती सामुदायिक वन क्षेत्रभित्र निर्माण हुँदै गरेको लजसहितको भ्यू टावर निर्माणको काम अन्तिम चरणमा रोकिएको छ। वन क्षेत्रभित्र अप्राकृतिक रूपमा टावर निर्माण गरेको र टावर निर्माण गरेको क्षेत्र वनको नभई निकुञ्जको रहेको भन्दै चितवन राष्ट्र निकुञ्जले र निर्माणमा आर्थिक अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्माण कार्य रोकेको हो। चितवन राष्ट्र निकुञ्जका प्रमुख संरक्षण अधिकृत अरनाथ बरालले निर्माणाधीन टावर वन क्षेत्रभित्र नभई निकुञ्जभित्र पर्ने र निकुञ्जभित्र यस्तो टावर बनाउन नपाउने भन्दै निर्माण कार्य रोकिएको बताए। तर करोडौं रुपैयाँ खर्च भइसकेकाले अब कसरी सञ्चालनमा ल्याउने भन्ने कुरा छलफल भइरहेको बताएका छन्।
पहिलो कुरो त त्यो राष्ट्रिय निकुञ्जमा पर्दो रहेछ। मलाई लाग्छ त्यो बनाउने समयमा त्यहाँ अलिकति त्यो सिमाना नेर पर्ने हुनाले पनि मान्छेहरू सामुदायिक वनमा पर्छ कि निकुञ्जमा पर्छ भन्ने सुरुमा कन्फ्युजन भयो होला, त्यो कारणले बनेको हो कि जस्तो लाग्छ एउटा। अर्को कुरो त्यो बनाउने कुरो पनि त्रुटिपूर्ण छ कि सामुदायिक वनमै भए पनि चार तले विशेष आरसिसी चाहिँ तपाईँको एउटा होटल जुन चाहिँ तपाईँ नारायणघाटमा, भरतपुरमा, पोखरामा बनाउँदा 2 2.5 तलाभन्दा पाइँदैन, त्यस्तो खालको चाहिँ तपाईँको त्यहाँको जुन स्ट्रक्चर बनाउनु र बनाउन दिनु दुइटै कुराहरू चाहिँ गलत छ। त्यो चाहिँ संरक्षणको लागि हित अनुकूल छैन, किनभने हाम्रा भित्र निकुञ्जभित्रका वनभित्रका संरचनाहरू त प्रकृति मैत्री हुनु पर्यो।
अख्तियारमा उजुरी परेपछि सामुदायिक वनको नयाँ कार्य समिति चयन भएको छ। निकुञ्जको अनुमति नलिँदा र अख्तियारमा उजुरी परेर काम रोकिए पनि नयाँ कार्य समितिले भने यसलाई सञ्चालनमा ल्याउन पाउनुपर्ने समितिको माग रहेको छ। हालसम्म भ्यू टावर निर्माणमा मध्यवर्तीको 1.25 करोड खर्च भइसकेकाले मध्यवर्तीले नै भ्यू टावर सञ्चालन गर्न पाउनुपर्ने समितिका अध्यक्ष गणेश कुमार श्रेष्ठ बताउँछन्। यदि मध्यवर्तीले त्यो भ्यू टावर सञ्चालन गर्न नपाए भ्यू टावर निर्माणमा मध्यवर्तीले खर्च गरेको रकम चितवन राष्ट्र निकुञ्जले भरपाई गर्नुपर्ने माग पनि गरिएको छ।
जुन हाम्रो लगभग अहिले 1.25 करोड त हाम्रो खर्च भइसकेको छ, त्यहाँ गइसकेको छ। तर त्यो के भने त्यो राष्ट्रिय निकुञ्जले चाहिँ नि यदि चाहिँ हामीले चाहिँ यो पाएनौँ भने त यो के अरे सहमति गरेर हामीलाई चाहिँ दिन सकेन भने त हाम्रो त त्यो फेरि यो अख्तियारबाट छिनेपछि, मुद्दा छिनेपछि उहाँहरूको हातमा गइसकेपछि दिएन भने त हामीले पनि त हाम्रो उपभोक्ताबाट जति खर्च भएको छ, लगानी भएको छ, त्यो त उहाँहरूले पनि त असुल गर्नुपर्छ। हाम्रो मान्यता त्यो छ।
यस भ्यू टावरको 2075 को सुरुवातमा शिलान्यास गरिएको थियो। समितिले टावरलाई इर्चानी टापु कन्क्रिट टावर नाम दिएको छ। डबल बेड सहितको 16 कोठा हुने टावरमा 32 जना एकैपटक बस्न सक्ने क्षमता छ। टावरमा झ्याल ढोका राख्न र रङरोगनको काम बाँकी रहेको छ। स्थानीयको आय आर्जनसँग जोडिएको यस भ्यू टावर सञ्चालनमा ल्याउन सके वार्षिक 20 देखि 25 लाखसम्म कारोबार गर्न सकिनेछ। प्राइम टाइम्स टेलिभिजनका लागि चितवनबाट रबिना पौडेलको रिपोर्ट।
अब गण्डकी प्रदेशमा चिसो बढेको सम्बन्धी प्रसंगतर्फ लागौं। पोखरामा शुक्रबार मौसममा आएको बदलीसँगै 81 चिसो बढेको छ।
पोखरामा बिहानैदेखि हल्का वर्षा सुरु भएको छ। पानीसँगै चलेको चिसो सिरेठो हावाका कारण चिसोले त्यहाँको जनजीवन प्रभावित भएको छ। चिसोबाट बुढापाका र बाल बच्चा बढी प्रभावित हुने गर्दछन्। चिसो बढेसँगै त्यहाँको सडकमा मानिसको आवत जावतमा पनि कमी आएको छ। अन्य दिनको तुलनामा निजी तथा सार्वजनिक सवारी साधन पनि अन्य दिनको तुलनामा कमै गुडेका छन्। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावका कारण मौसममा बदलाव आएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले पोखरा सहित सुदूरपश्चिम, कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशमा सामान्य र बागमती प्रदेशमा आंशिक बदली भएको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार बिहानै पश्चिम नेपालका केही ठाउँमा सामान्य वर्षा भएको छ भने उच्च हिमाली क्षेत्रमा हिमपात हुने अनुमान गरिएको छ। बदली भई पानी पर्ने र हिमपात हुने क्रम भोलि शनिबारसम्म जारी रहनेछ। आइतबारदेखि भने मौसम खुल्ने महाशाखाको पूर्वानुमान छ। अब सुदूरपश्चिमको डोटीमा हिमपात सम्बन्धी समाचारतर्फ लागौं। डोटी लगायत सुदूरपश्चिमको पहाडी जिल्लामा पनि हिमपात सहित वर्षा भएको छ। डोटीको खप्तड क्षेत्र, झिङ्ग्राना तथा बडीकेदार, बोक्टान, फुटसिलका उच्च पहाडी क्षेत्रमा हिमपात र वर्षा भएको हो। यस वर्ष भने ती क्षेत्रमा पहिलोचोटि हिमपात भएको हो। बैतडी, बझाङ, डडेलधुरा लगायतका जिल्लाका उच्च हिमाली तथा लेकाली भेगमा पनि गैराती वर्षासहित हिमपात भएको छ। हिमपातपछि पहाडी जिल्लामा चिसो बढेपछि जनजीवन केही प्रभावित भएको छ। तर किसानहरू भने हिउँदे बाली सप्रिने भन्दै खुसी भएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब लागौं गण्डकी प्रदेशको बजेट खर्च सम्बन्धी प्रसंगतर्फ। गण्डकी प्रदेश सरकारले चालु आर्थिक वर्षको 6 महिना अर्थात् पुस मसान्तसम्म 15% मात्र बजेट खर्च गर्न सफल भएको छ। चालु आर्थिक वर्ष 2077-78 को पुस मसान्तसम्म कुल बजेटको 15.32% खर्च भएको छ। अहिलेको विषम परिस्थितिमा भएको बजेट खर्च सन्तोषजनक नै रहेको गण्डकी प्रदेशको प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएको छ।
30 अर्ब 41 करोड 19 लाख 72 हजार कुल बजेट मध्ये पुस मसान्तसम्म 5 अर्ब 27 करोड 6 लाख 51 हजार 227 रुपैयाँ खर्च भएको गण्डकी प्रदेश लेखा नियन्त्रक कार्यालय पोखराले जनाएको छ। अघिल्लो वर्षको तुलनामा यस वर्षको 6 महिनामा करिब 15% बजेट खर्च भएको दावी गर्दै प्रदेश लेखा नियन्त्रक इन्द्रप्रसाद पौडेलले बजेट सन्तोषजनक रूपमा खर्च भएको दावी गर्नुभएको छ। कोरोना महामारीका बावजुद पनि यस वर्ष 80% भन्दा बढी खर्च हुने सम्भावना रहेको बताउँदै गत वर्ष करिब 77% को हाराहारीमा बजेट खर्च भएको उहाँको भनाइ छ। उहाँका अनुसार भौतिक पूर्वाधार विकास मन्त्रालयको 6 महिनामा सबैभन्दा बढी 21.67% रकम खर्च गर्न सफल भएको छ।
हाम्रो चाहिँ टोटल बजेट चाहिँ हाम्रो जुन 34 अर्ब 84 करोड 21 लाख 60 हजार थियो, त्यसमध्ये चाहिँ चालुतर्फ चाहिँ 14 अर्ब 34 करोड 26 लाख 84 हजार मध्ये अहिले यो पौष मसान्तसम्म अर्थात् यो अर्धवार्षिक यो 6 महिनाको चाहिँ एकुरेट चाहिँ हाम्रो खर्च भएको चाहिँ 1 अर्ब 96 करोड 11 लाख 40 हजार 720, अर्थात् हामीले त्यो प्रतिशतमा हेऱ्यौँ भने, चालुको प्रतिशतमा हेऱ्यौँ भने त्यो 13.77 अथवा करिब करिब 14% जस्तो चाहिँ खर्च भएको छ।
प्रदेशका विभिन्न मन्त्रालय तथा निकायतर्फ हेर्दा 6 महिनामा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको पुस मसान्तसम्ममा 17.42% अर्थात् 33 करोड 9 लाख 65 हजार 377 रुपैयाँ खर्च भएको छ। त्यसैगरी सामाजिक विकास मन्त्रालयको पुस मसान्तसम्ममा 12.99% खर्च भएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको 6 महिनामा 6.25% खर्च भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयको 6 महिनामा 17.21% खर्च भएको छ। प्रदेश व्यवस्थापिकाको 40.06% बजेट खर्च भएको छ। मुख्य न्यायाधिवक्ताको कार्यालयको 22, स्थानीय तहमा 33% बजेट खर्च भएको छ। प्रदेश लोकसेवा आयोगको 4.94% खर्च भएको छ भने पुस मसान्तसम्ममा प्रशासनिकतर्फ 3.72% र पुँजीगततर्फ 13.69% खर्च भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सबैभन्दा कम 2% मात्रै खर्च भएको छ।
द्वितीय चौमासिक र तृतीय चौमासिकमा कार्यक्रम बढी छन्। त्यो हुनाले जस्तै प्रथम चौमासिकमा त्यो कुनै पनि क्रियाकलापहरूको चाहिँ प्रोसेसमा जाने त्यो भएको भएर चाहिँ त्यो बजेटको खर्च न्यूनता देखिएको छ। र जस्तै जीवन रक्षा कोष जस्ता चाहिँ कार्यक्रमहरू कार्यान्वयन गइसकेका छन्। त्यसलाई चाहिँ अब पूर्व तयारी धेरै गर्नुपर्ने, निर्देशिका बनाउनुदेखि लिएर त्यो कार्यक्रम गराउँदाखेरि चाहिँ बजेट चाहिँ खर्च भएको देखिँदैन र कार्यक्रम चाहिँ दोस्रो तेस्रो चौमासिकमा हुने हुँदाखेरि खर्च कम देखिएको अवस्था हो।
अघिल्लो वर्षको तुलनामा यस वर्षको 6 महिनामा करिब 1.5% बढी बजेट खर्च भएको र बजेट सन्तोषजनक रूपमा खर्च भएको लेखा नियन्त्रक कार्यालयको दावी रहेको छ। यस वर्ष धेरै योजनाको भौतिक प्रगति भए पनि भुक्तानी गर्न बजेट बाँकी रहेको, पहिलो चौमासिकमा 10% देखि 12% सम्म बजेट विनियोजन हुने भएकाले थोरै प्रगति भए पनि अब खर्च हुने गरी बजेट लयमा रहेको जनाइएको छ। गण्डकी प्रदेश सरकारले चालु आर्थिक वर्षको लागि 34 अर्ब 84 करोड 21 लाख 60 हजारको बजेट प्रस्तुत गरेको थियो। उक्त बजेट अघिल्लो आर्थिक वर्षको तुलनामा करिब 8%ले बढी हो भने उक्त बजेट चालुतर्फ 41.2%, पुँजीगततर्फ 57.4% र वित्तीय व्यवस्थापनतर्फ भने 1.4% रहेको छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
अबको क्रममा पश्चिम नवलपरासीको कारागारमा रहेका बन्दीलाई कोरोना विरुद्धको खोप लगाइएको समाचारतर्फ लागौं। जिल्ला कारागार पश्चिम नवलपरासीमा 32 महिला सहित 196 जनालाई कोरोना विरुद्धको खोप लगाइएको छ। कारागार पनि संक्रमणको उच्च जोखिमको स्थान भएकाले आज कारागारमै पुगेर स्वास्थ्य कर्मीको टोलीले खोप लगाइदिएको स्वास्थ्य कार्यालय पश्चिम नवलपरासीका निमित्त प्रमुख कृष्ण प्रसाद पोखरेलले जानकारी दिए। कारागारमा कोरोना विरुद्धको खोप लगाउने क्रममा प्रमुख जिल्ला अधिकारी सागर मणि पाठक सहित पृथ्वीचन्द्र अस्पतालका निमित्त प्रमुख medical superintendent doctor Mohammad Nurul Hoda, पत्रकार लगायतको उपस्थिति थियो। जिल्लामा हालसम्म 1102 जनालाई खोप प्रदान गरिएको छ भने बाँकी 50 खोप रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबको पालोमा लागौं सुदूरपश्चिम प्रदेशको बाजुरामा खानेपानी व्यवस्थापन सम्बन्धी प्रसंगतर्फ। बाजुरा जिल्लाको पूर्वी उत्तरी क्षेत्रको बुढीनन्द नगरपालिका वडा नम्बर 3 र साबिकको कोल्टी गाविस वडा नम्बर 4 सिराडी डाँडाबाट मेलडुस्का जैलु लगायतका ठाउँमा खानेपानी पुगेपछि स्थानीय हर्षित भएका छन्।
वडा नम्बर 3 सिराहा डाँडाबाडा बेलडुस्काका जैलुका स्थानीयवासी खानेपानी घरमै बसेर खान पाउँदा खुसी भएका छन्। विगतका दिनमा खोलाको फोहोर पानी, दिसा पिसाब, गाई गोरु मरेर खोलामा फालेर बगिरहेको पानी खान समेत बाध्य थिए। अहिले घर नजिकै खानेपानी खान पाउँदा सिराहा डाँडाबाडा बेलडुस्काका जैलुका महिलाहरू सरकारले समस्या समाधान गरिदिएकोमा खुसी भएका छन्।
लेतो भरिकन ल्यायौँ, दुःख भया पानीका खुवाउनु गुइया पानी खायौँ, मडा पखालिया पानी।
पहिले गाउँमा धारा नहुँदा खोला गएर फोहोर खानेपानी भए पनि खानु पर्थ्यो, तर अहिले एक घर एक धारा नभए पनि 3-4 घर परिवारका लागि एक धारो भए पनि धेरै सहज भएको छ। बेलडुस्का डाँडाबाडा, घोडाघोडी, डेटी बाडा, रजाला, बाडालुवार बाडादेखि चदार बाडासम्मका दिदीबहिनीले पहिले लाइन बसेर खानेपानी भर्दा बुहारीलाई सासू रिसाउँछन् कि भन्ने चिन्ता हुने गरेको स्थानीय बताउँछन्।
खोलाको पानी पनि खान्थ्यौँ अनि तली गेरा पानी पनि जाँदा थियौँ। अनि अब्र सयले भन्ने ठाउँ पनि हामी घडा काँधा हालिबर धेरै दुःख पाएको।
सिराहा डाँडाबाडा बेलडुस्काका जैलुका स्थानीयले खानेपानी समस्या भोग्दै आएका 20 वर्ष भइसकेको थियो। 2065 साल भाद्र महिनामा अविरल वर्षासँगै आएको बाढी पहिरोले गर्दा खानेपानीको मुहानसहित ठाउँ ठाउँमा पहिरो गएर पाइपलाइन बिगारेपछि त खोलाको पानी खान बाध्य थिए।
केयर नेपालको अनुदानमा खानेपानीको व्यवस्था भएपछि भने दुःख हटेको छ। बाजुराबाट रिदन बहादुर बोहराको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पछिल्लो समय विकास निर्माणका काम छोडेर भ्यू टावर निर्माण बढ्दै चितवनको कुमरोज मध्यवर्ती सामुदायिक वन क्षेत्रभित्र निर्माण हुँदै गरेको लज सहितको भ्यू टावर विवादमा। मौसममा आएको बदलीसँगै देशका विभिन्न स्थानमा चिसो बढ्यो। उच्च हिमाली क्षेत्रमा हिमपात हुँदा जनजीवन प्रभावित। चालु आर्थिक वर्षको 6 महिनामा गण्डकी प्रदेश सरकारको बजेट खर्च 15% मात्रै। कोरोना महामारीले प्रभावित हुँदा लक्ष्य धरापमा। र बाजुरा जिल्लाको बुढीनन्द नगरपालिकामा वर्षौंदेखिको खानेपानी समस्या समाधान। खोलाको दूषित पानी खानुपर्ने बाध्यता हटेपछि स्थानीय हर्षित। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।